नमस्कार। आज हामी श्रीमद् भगवद् गीता, यसको महत्त्व र यसबाट पाउन सकिने 20 उत्कृष्ट जीवन शिक्षाका बारेमा चर्चा गर्नेछौँ। श्रीमद् भगवद् गीता हिन्दू धर्मका पवित्र ग्रन्थहरूमध्ये एक हो। यो ऐतिहासिक हिन्दू ग्रन्थ महाभारतको भीष्म पर्वबाट लिइएको एक सानो ग्रन्थ हो र महाभारतको महत्त्वपूर्ण हिस्सा हो। यो मात्र धार्मिक ग्रन्थ होइन, जीवनलाई सन्तुलित र सफल बनाउने मार्गदर्शन हो। महाभारतको युद्धभूमिमा अर्जुनको मानसिक द्वन्द्व र निर्णयको क्षणमा भगवान श्री कृष्णले दिएको ज्ञान र जीवनका गहिरा पाठहरूको सङ्ग्रह हो। गीता 18 अध्यायहरूमा विभाजित छ र यसले कर्म, धर्म, आत्मज्ञान र मुक्ति जस्ता विषयहरूमा गहिरो दृष्टिकोण प्रदान गर्छ। गीताको पृष्ठभूमि अनौठो छ। अर्जुनले आफ्नो परिवारसँग युद्ध लड्नुपर्ने स्थितिमा आफूलाई अन्यायपूर्ण देख्छन्, तर श्रीकृष्णले उनलाई कर्तव्य र धर्मको महत्त्व बुझाउँदै जीवनको उद्देश्य र आत्मनिर्भरता जस्ता विषयमा गहिरो शिक्षा दिन्छन्। अब हामी गीताबाट सिक्न सकिने 20 महत्त्वपूर्ण शिक्षाहरूका बारेमा छलफल गरौँ। नम्बर 1, कर्मयोग अर्थात् परिणामको चिन्ता नगर्नुहोस्। तिमीले कर्म गर्नु तर फलको अपेक्षा नगर्नु। भगवान कृष्णले अर्जुनलाई सिकाएको यो महत्त्वपूर्ण सन्देश हो। परिणामको चिन्ता नगरी आफ्नो कर्तव्य पालन गर्नु नै सही कर्म हो। यसले मानिसलाई निराशाबाट मुक्त राख्छ र उसको प्रयासमा निष्ठा प्रदान गर्छ। नम्बर 2, जीवनको अस्थिरता। सुख दुःख स्थायी हुँदैनन्, ती समयअनुसार परिवर्तन हुन्छन्। यो शिक्षाले हामीलाई सिकाउँछ कि जीवनका चुनौतीहरू मौसम झैँ अस्थायी हुन्छन्। सुख दुःख, सफलता असफलता सबै आउँछन् र जान्छन्, तर हामीले धैर्य राखेर ती अवस्थाहरूलाई सहन सक्नुपर्छ। अस्थायी सफलताको पछाडि कुद्नुभन्दा स्थायी शान्ति र धैर्यता महत्त्वपूर्ण हुन्छ। हाम्रो ध्यान बाहिरी घटनामा होइन, आन्तरिक स्थिरतामा हुनुपर्छ। नम्बर 3, आत्मनियन्त्रण। आफ्नो मनलाई नियन्त्रण गरेर आफूलाई संयमित राख्नुपर्छ, किनकि तिम्रो मन दुश्मन र साथी दुवै बन्न सक्छ। हाम्रो मनले हामीलाई असल निर्णय गर्न मद्दत गर्न सक्छ वा नकारात्मक सोचमा डुबाउन पनि सक्छ। आत्मनियन्त्रणले हाम्रो निर्णय क्षमतामा स्पष्टता ल्याउँछ। मानसिक शान्तिका लागि ध्यान र आत्मअवलोकन गर्न सिक्नुपर्छ, जसले दीर्घकालीन सफलतामा योगदान दिन्छ। नम्बर 4, भक्ति र विश्वासको शक्ति। जो निरन्तर विश्वासको साथमा भक्ति गर्छ उसले नै मुक्तिको ज्ञान पाउँछ। विश्वास र समर्पणले मात्र मानिसलाई साँचो सफलता दिन सक्छ। हामी कुनै कामप्रति पूर्ण समर्पित भयौँ भने सम्पूर्ण संसारले हामीलाई सफल बनाउन मद्दत गर्छ। यो शिक्षाले तपाईलाई आत्मविश्वास र लगनशीलता विकास गर्न प्रेरित गर्छ। नम्बर 5, आन्तरिक खुसी नै साँचो खुसी हो। जो बाहिरी सुखमा निर्भर हुँदैन उसले आत्माको साँचो आनन्द प्राप्त गर्छ। यो शिक्षाले भन्छ कि साँचो खुसी सम्पत्ति वा बाहिरी उपलब्धिबाट आउँदैन, बरु आन्तरिक आनन्द र आत्मसन्तुष्टिबाट आउँछ। आन्तरिक शान्ति र उद्देश्यले जीवनलाई अझ अर्थपूर्ण बनाउँछ। नम्बर 6, ध्यानको महत्त्व। ध्यानले हाम्रो मनलाई स्थिर बनाउँछ र सही निर्णय लिन मद्दत पुर्याउँछ। भगवान कृष्णले अर्जुनलाई ध्यानद्वारा आत्मज्ञान प्राप्त गर्न र भावनात्मक स्थिरता प्राप्त गर्न सल्लाह दिनुभएको थियो। नियमित ध्यानले तपाईलाई आत्मज्ञानको मार्गमा लैजान्छ। नम्बर 7, निस्वार्थ कर्मको महत्त्व। जसले आफ्नो कर्तव्यलाई निस्वार्थ रूपमा निर्वाह गर्छ उसले पापको भारबाट मुक्ति पाउँछ। निस्वार्थ कर्मले हाम्रो मन र आत्मालाई शुद्ध बनाउँछ। हाम्रो काम समाजलाई फाइदा पुर्याउने हुनुपर्छ, जसले दीर्घकालीन सन्तुष्टि र शान्ति दिन्छ। नम्बर 8, डरलाई जित्नुहोस्। डर हाम्रो मनको कमजोरी हो। हाम्रो मरण एक सङ्क्रमण मात्र हो र जब हामी जीवनको अस्थिरतालाई स्वीकार गर्छौँ तब डरले हामीलाई निरुत्साहित गर्न सक्दैन। नम्बर 9, इच्छामाथि नियन्त्रण। इच्छा नै क्रोध र निराशाको जड हो। इच्छा नियन्त्रण गर्न सिक्नुपर्छ, जसले मानसिक स्थिरता ल्याउँछ। अनावश्यक इच्छाको पछाडि लाग्न छोडेपछि मात्र हामी हाम्रो उद्देश्यमा ध्यान केन्द्रित गर्न सक्छौँ। नम्बर 10, समानता र एकता। साँचो योगीले सबै प्राणीमा आफ्नो आत्मालाई देख्छ। भगवद् गीताले हामीलाई सबैमा समानता देख्न र मानिसहरूलाई सद्भाव र करुणासँग व्यवहार गर्न सिकाउँछ। यो शिक्षाले समाजमा सहिष्णुता र दयाभाव प्रवर्धन गर्न मद्दत गर्छ। नम्बर 11, दिव्य इच्छामा समर्पण। यो शक्तिशाली पाठले हामीलाई दिव्य योजनामा विश्वास गर्न सिकाउँछ। जब हामी उच्च शक्तिमा विश्वास गर्छौँ र समर्पित हुनेछौँ, तब हामी डर र शङ्काबाट मुक्त हुन्छौँ र जीवनको प्रत्येक घटनालाई सहज रूपमा स्वीकार गर्छौँ। नम्बर 12, आफ्नो वास्तविकता जान्नुहोस्। भगवद् गीताले आत्मसाक्षात्कारलाई जीवनको उच्चतम लक्ष्य ठान्छ। आफ्नो वास्तविकता जान्नु भनेको बाहिरी पहिचानभन्दा माथि उठेर आफैलाई बुझ्नु हो। जब हामी यो ज्ञान प्राप्त गर्छौँ, तब बाहिरी सफलताहरूको अर्थ स्वतः स्पष्ट हुन्छ। गीता भन्छ कि आत्मा अमर छ र साँचो सत्य यही हो। त्यसैले हरेक व्यक्तिले आफ्नो आत्माको खोजी गर्नुपर्छ। नम्बर 13, समभाव अर्थात् सुख दुःखमा समान रहनु। जीवनमा सुख र दुःख दुवै स्वाभाविक छन्। गीताका अनुसार तिमी सुख र दुःखलाई समान भावनाले लिँदा मात्र जीवनलाई सही तरिकाले जिउन सक्छौ। सुख दुःख जीवनका दुई पाटा हुन्, एक बिना अर्को सम्भव छैन। नम्बर 14, परिवर्तनलाई स्वीकार्नु। संसार परिवर्तनशील छ र परिवर्तनलाई स्वीकार गरेर अघि बढ्नुपर्छ। हरेक जीवनको घटना अस्थायी छन् र यसलाई स्वीकार गर्नाले मानिसलाई शान्ति प्राप्त हुन्छ। नम्बर 15, अहङ्कार त्याग्नु। अहङ्कार र घमण्ड नै मानिसको पतनको मुख्य कारण हो। भगवान कृष्णले अर्जुनलाई भन्नुभएको थियो, अहङ्कार त्यागेर कर्म गर, किनकि अहङ्कारले मानिसको विनाश मात्र हुन्छ। अहङ्कार त्यागेर मात्र जीवनमा असली सफलता प्राप्ति सम्भव छ। नम्बर 16, शान्तिपूर्ण सङ्घर्ष गर्नु। गीता भन्छ कि तिमीले सङ्घर्ष गर्नुपर्छ तर शान्त मनले। कर्तव्य गर्दा द्वेष र घृणाको भावना राख्नु हुँदैन। केवल धर्म र न्यायका लागि लड्नुपर्छ र यसको नै सफलता प्राप्तिमा मुख्य भूमिका हुन्छ। नम्बर 17, कर्तव्यभन्दा ठुलो केही छैन। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि कर्तव्य सबैभन्दा महत्त्वपूर्ण छ। आफ्नो व्यक्तिगत इच्छाभन्दा ठुलो कर्तव्यको पालना गर्नु नै जीवनको सार हो। नम्बर 18, ज्ञान र कर्मको सन्तुलन। ज्ञानले मात्र जीवन सफल हुँदैन, कर्म पनि आवश्यक छ। गीता भन्छ कि ज्ञान र कर्मको सन्तुलनले मात्र मानिसले जीवनको सबै पक्षमा सफलता प्राप्त गर्न सक्छ। नम्बर 19, समयको साक्षी हुनु। जीवनका घटनाहरू मात्र समयका खेल हुन्। तिमी केवल साक्षी हुनुपर्छ। समयले सबै कुरा परिवर्तन गराउँछ। र नम्बर 20, शान्ति नै सबैभन्दा ठूलो सम्पत्ति हो। गीतामा भनिएको छ, साँचो शान्ति भित्रबाट आउँछ। बाहिरी संसारमा सुख खोज्नु व्यर्थ हो। आन्तरिक शान्ति नै मानिसको साँचो सम्पत्ति हो, जो कसैले तिमीबाट खोस्न सक्दैन। यी थिए भगवद् गीताले प्रदान गर्ने प्रमुख जीवन शिक्षाहरू। आउने दिनमा अरू ज्ञानका विषयमा थप चर्चा गर्नेछौँ। जीवनलाई सही मार्गमा डोर्याउन र सफलताका टिप्सहरू पाउनका लागि सक्सेस मन्त्र नेपाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को प्रेरणादायी भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल तपाईँको समय सुखद रहोस्।